दर्शकवृन्द नमस्कार। कार्यक्रम टुडे संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म सपना सिंह। कार्यक्रम टुडे संवादको आजको बसाइमा हामीले पछिल्लो समय नेपाल विद्यार्थी संघले देशभरि सरकारका पछिल्ला गतिविधि, त्यसैगरी सरकारले जनतालाई दिनुपर्ने सेवा सुविधा अर्थात् सरकारले देशमा गर्नुपर्ने विकास सोचे अनुरूपको भएन भनेर जुन विरोध गरिरहेको छ, यस विषयमा लगायत नेपाल विद्यार्थी संघको जुन महाधिवेशन अन्यलमा रहेको छ यस विषयमा पनि कुराकानी गर्नेछौँ। र हामीसँग कुराकानीका लागि स्टुडियोमा हुनुहुन्छ नेवी संघका केन्द्रीय सदस्य गीता गुरुङज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। म्याम, स्वागत छ तपाईँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
हामी आजको बहस सर्वप्रथम हामीले जुन मैले भने नेपाल विद्यार्थी संघको महाधिवेशनको मिति दुई तीन चोटि तय भएर फेरि सर्दै गएको छ अथवा भनौँ एक किसिमको अन्यल जुन पैदा भएको छ, खासमा के छ नेवी संघभित्र किन महाधिवेशन हुन नसकेको पाउनुभयो तपाईँले?
तपाईँले भन्नुभयो जस्तै विधान त नेपाल विद्यार्थी सङ्घले जुन समय अवधिभित्र अधिवेशन आफ्नो महाधिवेशन सकाइसक्नुपर्ने थियो त्यो अहिले नभएर पार्टीले थपिएको दिएको समयभित्र पनि हुन नसकेर अहिले फेरि अब पार्टीले एउटा विज्ञप्ति नै निकालेको छ। एउटा पार्टीको मुख्य सचिवले चाहिँ अब निर्णय नहुँदासम्मको लागि काम चलाउ रूपमा अब भनेर एउटा त्यसरी एउटा पार्टीले पत्र दिएको छ। र आज अब पार्टीको केन्द्रीय समितिको मिटिङ आज भोलि अथवा अब यो नेविसंघको विषयमा केही डिसिजन गर्ला र किन हुन सकेन भन्ने कुरामा अलिकति अब नेपाल विद्यार्थी सङ्घ लामो समयपछि इलेक्सनको प्रक्रियाद्वारा एउटा नयाँ नेतृत्व ल्याउन सक्षम भयो। तत्पश्चात पार्टीको पनि सम्पूर्ण भातृ सङ्गठनहरूको निर्वाचनमा नेविसंघ होमिनु परेको अवस्था र अब देशमा पनि तपाईँको तिनै तहको निर्वाचनहरूमा पनि नेविसंघ अब आफ्नो मातृ पार्टीलाई विजय गराउनको निमित्त त्यही ढङ्गबाट सशक्त रूपमा लाग्नु परेको अवस्थाको कारणले गर्दाखेरि समयावधिभित्र अलिकति नेविसंघको निर्वाचन हुन सकेन। र यति मात्र होइन, नेपाल विद्यार्थी सङ्घभित्र भएको विभिन्न गुट उपगुटको कारणले गर्दाखेरि पनि नेविसंघको महाधिवेशन अलिकति अन्यल जस्तै भएको छ।
हामी निर्वाचन अथवा एउटा सङ्घभित्रै भएको गुट उपगुटले निर्वाचन धकेलिँदै गएको कुरा जुन तपाईँले भन्नुभयो, यसले गर्दाखेरि नेवी सङ्घले आफ्नो किसिमको नेवी सङ्घको उद्देश्य छ, लक्ष्य छ, देशको विकासमा सघाउ पुर्याउने एउटा लक्ष्य छ नेवी सङ्घको, यसमा नयाँ कार्य समिति नआउँदा अथवा महाधिवेशन नै अन्यलमा हुँदाखेरि चाहिँ असर परेको पाउनुभयो कि भएन तपाईँहरूले?
पक्कै पनि तपाईँले भन्नुभयो जस्तै एउटा सिङ्गो सङ्गठनलाई मात्रै यो अधिवेशन नभएर धराशायी अवस्थामा हुने होइन कि एउटा विद्यार्थी आन्दोलनको जुन स्पिड छ त्यो स्पिडलाई समेत ठेस लाग्ने गर्छ। किनभने नेपाल विद्यार्थी सङ्घ भनेको तपाईँको राष्ट्रियता, लोकतन्त्र, समाजवाद र विद्यार्थी एकतालाई आफ्नो मूल आदर्श मानेर नेपाली कङ्ग्रेसको नीति निर्देशनलाई फलो गर्दै तपाईँको यो देशको हरेक शैक्षिक, राजनीतिक, आर्थिक क्रान्तिहरूमा महत्त्वपूर्ण योगदान दिँदै आएको सङ्गठन हो। त्यस कारणले गर्दा इतिहासको पानाहरूमा एउटा स्वर्णिम अक्षरले आफ्नो नाम लेखाउन सफल भइसकेको नेपाल विद्यार्थी सङ्घ पछिल्लो चरणमा एक किसिमको जुन यो अन्यलतामा फसेको छ, पक्कै पनि यसले तपाईँले भने जस्तै अलिकति केही न केही असर त पुर्याइ नै हाल्छ। किनभने नेपाल विद्यार्थी सङ्घ मैले अघि नै भने इतिहासदेखि वर्तमानसम्म आइपुग्दै गर्दाखेरि जुन गरिमामय इतिहास बोकेर यहाँसम्म आएको थियो र नेपाल विद्यार्थी सङ्घबाट अझ बढी यहाँको जनताले, विद्यार्थीहरूले जुन रूपमा एक्सपेक्टेसन गरेका थिए त्यो एक्सपेक्टेसनमा अलिकति केही न केही रूपमा चाहिँ यो प्रक्रियाले यो जुन अन्यलता पछिल्लो चरणमा आएको छ यसले असर त पार्छ नै।
नेवी सङ्घको महाधिवेशनका लागि केन्द्रीय कार्य समितिले जुन माघ 2 गतेसम्मका लागि म्याद थपिएको थियो त्यो म्याद पनि सकियो। आज हामी माघ 23मा छौँ र आगामी अथवा जुन अब समय थप होला त्यो समयमा चाहिँ महाधिवेशन सम्पन्न हुनेमा के छ, हुन्छ त? अब तय हुने मितिमा महाधिवेशन सम्पन्न हुन्छ?
होइन, सम्भावनालाई नकार्न सकिन्न। राजनीति भनेको सम्भावनाको खेल हो, सम्भावनालाई त्यही भनेर हुन्छ हुँदैन भनेर नकार्न सकिन्न। तर पर्सनली म चाहिँ केमा विश्वास राख्छु भने लामो समयसम्म नेपाल विद्यार्थी सङ्घको महाधिवेशन हुन नसक्दाखेरि जसरी नेविसंघभित्र एउटा चक्काजामको नेतृत्वमा चक्काजामको स्थिति सिर्जना भएको थियो त्यो अब पछिल्लो पुस्ताले भोग्न नपरोस् होइन। निर्वाचन भने एउटा लोकतन्त्रको सुन्दर पाटो भनेको निर्वाचन हो। हामीले निर्वाचनबाट नै नयाँ नेतृत्व फेरि पनि हस्तान्तरण गर्नुपर्छ र त्यो गर्नको निम्ति यो कमिटी सक्षम पनि छ। पछिल्लो चरणमा विविध समस्याहरूको कारणले गर्दा, चाहे इन्टरनल कन्फ्लिक्टको कारणले होस्, चाहे देशको राजनीतिक अवस्थाको कारणले होस्, चाहे पार्टीको हस्तक्षेपको कारणले गर्दा किन नहोस्, नेपाल विद्यार्थी सङ्घ एउटा ट्र्याकबाट अलिकति आउट भएको नै हो। त्यसलाई म त्यो तथ्यलाई स्वीकार्छु। तर के छ भन्दाखेरि निर्वाचनबाट भाग्नु अथवा लोकतान्त्रिक पार्टीको एउटा विद्यार्थी सङ्गठन भएको हिसाबले निर्वाचनलाई नकारेर अरू प्रक्रियाबाट, अरू सर्टकट मेथडबाट नेतृत्व ल्याउनु पक्कै पनि त्यो हामी कसैको लागि पनि त्यो उपयोगी सिद्ध हुँदैन। तसर्थ म के भन्छु भने म यो अहिलेसम्म अधिवेशन भएका जिल्लाहरूमा म्याक्सिमम ठाउँमा म जिल्ला अधिवेशनहरूमा पुगेँ। अझै पनि तपाईँको धेरै जिल्लाहरूले चाहिँ अधिवेशनको डेट डिक्लेयर गरिरहेछ जिल्ला अधिवेशनको। यो सन्दर्भमा जुन जुन ठाउँमा हामी जिल्ला अधिवेशनहरूमा पुग्यौँ त्यहाँ फ्रेसर स्टुडेन्टहरू आएका छन्। अहिले नेपाल विद्यार्थी सङ्घमा 32को एजबार लागिसकेपछि नयाँ नयाँ नेतृत्वहरू स्कुल कलेज लामो समयपछि नेपाल विद्यार्थी सङ्घ चाहिँ आफ्नो सदस्यता बोकेर स्कुल कलेजहरूमा पुगेको छ। यो अवस्थामा अत्यन्त एक्साइटेड छन् विद्यार्थीहरू निर्वाचन मार्फत नेतृत्वमा ल्याउनको निम्ति। फ्रेस स्टुडेन्टको लिडर स्टुडेन्टै हुनुपर्छ भनेर तलदेखिका नेताहरू, विद्यार्थी नेताहरू एकदम लागि परिराख्नु भएको छ। उहाँहरूको त्यो उत्साहलाई नेपाल विद्यार्थी सङ्घले मार्नु हुँदैन, काङ्ग्रेस पार्टीले मार्नु हुँदैन। त्यस कारणले गर्दा नेतृत्व के अरे निर्वाचन मार्फत नै यही निर्वाचित कमिटीले नै यो नयाँ नेतृत्व ल्याउन सक्छ र यो प्रक्रियामा अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
हामीले नेतृत्वको कुरा गरिरहँदाखेरि हामी कुरा गर्ने गर्छौँ, महिला र पुरुषबीच तुलना गरिरहँदाखेरि नेविसङ्घमा पनि त महिलाले नेतृत्व लिन नसकेको अवस्था छ। अब चाहिँ तपाईँहरू जस्तो हामी देशका लागि केही गर्छौँ भन्ने जुन युवा पिँढी यो क्षेत्रमा लागिरहेको छ, अब चाहिँ नेविसङ्घको नेतृत्व महिलालाई हस्तान्तरण गर्दा अथवा नेविसङ्घको नेतृत्व महिलाले सम्हाल्दा चाहिँ केही फरक आउला नेविसङ्घमा, अथवा महिलाले नेविसङ्घको नेतृत्व सम्हाल्नु कतिको आवश्यक छ?
होइन, हामीले त प्रत्येक फोरमहरूमा अहिले यही नै एउटा म एज अ एउटा महिला भएको हिसाबले पनि मैले यो हरेक फोरमहरूमा तपाईँको नेताहरूसँगको भेटघाटमादेखि लिएर हरेक कार्यक्रमहरूमा यो विषय उठाइरहेको छु। तपाईँको समकक्षी विद्यार्थी सङ्घ र अन्य राष्ट्रसभामा दुई दुईजना महिला अध्यक्षहरूले पदभार सम्हालिसक्नुभयो भने नेपाल विद्यार्थी सङ्घमा त्यो अवस्था अहिलेसम्म त्यो मौका हामीले क्रिएट गर्न सकेका छैनौँ, त्यो इतिहास हामीले रच्न सकेका छैनौँ कि। तपाईँको अहिले काङ्ग्रेस पार्टीको सभापति शेरबहादुर देउवाज्यू हुनुहुन्छ, उहाँले कदमजमको नीति अगाडि सारेर तपाईँको समावेशी सिद्धान्तलाई समावेशीताको आधारलाईमा एउटा पार्टी सङ्गठन चलाउनुपर्छ भनेर जुन सिद्धान्त अघि सार्नुभयो, यो अवस्थामा पनि नेपाल विद्यार्थी सङ्घले महिला नेतृत्व पाउन सकेन भने यो जतिको दुःखद विडम्बनापूर्ण अवस्था अरू हुन सक्दैन जस्तो मलाई लाग्छ। र अहिले पछिल्लो चरणमा पहिला पहिला त नेपाल विद्यार्थी सङ्घमा के थियो भने तपाईँको महिलाहरूले नेतृत्व दाबी नै गर्दैन थिए, खालि दाईको भरमा, दिदीको तपाईँको दाईको भरमा फलाना दाई ढिस्काना दाईलाई बोक्दै हिँड्ने गरेको थियो। तर पछिल्लो चरणमा अहिले धेरै महिला नेत्रीहरू चाहिँ तपाईँको नेविसङ्घको अध्यक्ष लड्छु भनेर आउनुभएको छ। हाम्रो के अरे नेपाल विद्यार्थी सङ्घको सहमहामन्त्री हुनुहुन्छ, एक अत्यन्तै जुझारु नेत्री हुनुहुन्छ, अम्बिका चलाउने ज्यू हुनुहुन्छ, उहाँ लागिराख्नु भएको छ। उहाँ लगायत अन्य नेत्रीहरू पनि हुनुहुन्छ जसले चाहिँ नेविसङ्घको नेतृत्व लिन हामी सक्षम छौँ, अब हामी कोही दाईलाई मान्दैनौँ, अब नेपाल विद्यार्थी सङ्घमा हिस्ट्री क्रिएट गर्नुपर्छ। तपाईँले कहिलेसम्म कङ्ग्रेसले चाहिँ द्वारिका देवी ठकुरानीलाई देखाएर कङ्ग्रेसले महिलालाई ठाउँ दिएको थियो भनेर हेर्ने, कहिलेसम्म तपाईँको सुजाता कोइराला शैलजा आचार्यलाई देखाएर कङ्ग्रेसले चाहिँ महिलालाई पनि ठाउँ दिन्छ है भनेर कहिलेसम्म महिलाहरूको सिम्प्याथी कलेक्ट गर्ने भनेर एक किसिमको हामीले बहस पार्टीभित्रै सङ्गठनभित्र चलाइरहेका छौँ। र मलाई लाग्छ नेपाल विद्यार्थी सङ्घले, मलाई लाग्छ के लाग्छ भने म केमा विश्वस्त छु भने अब नेपाल विद्यार्थी सङ्घले चाँडै नै महिला नेतृत्व पाउँछ। र मैले त नेताहरूसँग के पनि भन्ने गरेको छु भने अहिले नेविसङ्घ जुन किसिमको यो अन्यलतामा फसेको छ, जुन किसिमको यो दलदलमा फसेको छ, त्यसबाट सङ्गठनलाई बाहिर निकाल्नको निमित्त पनि तपाईँको चाहिँ महिला नेतृत्वको आवश्यकता छ। तपाईँ एउटा घरलाई हेर्नुहोस्, घर एउटा व्यवस्थित गर्नको निमित्त एउटा आमाको भूमिका महत्त्वपूर्ण हुन्छ नि। त्यस्तै गरेर अब नेपाल विद्यार्थी सङ्घमा तपाईँको महिला नेतृत्वको आवश्यकता छ। सङ्गठनभित्र बढेको तपाईँको दण्डहीनता, अराजकतालाई रोक्दै सङ्गठनलाई एउटा फेरि पुनः सही ट्र्याकमा ल्याएर चाहिँ यो विद्यार्थी आन्दोलनको स्पिरिटलाई थप अगाडि बढाउनको निमित्त नेपाल विद्यार्थी सङ्घलाई प्रत्येक तपाईँको विद्यार्थीहरूको मनमुटुमा ल्याउनको निमित्त पनि अब नेपाल विद्यार्थी सङ्घमा महिला नेतृत्वको खाँचो छ।
भनेपछि नेविसङ्घको आगामी नेतृत्व भनौँ अथवा आगामी नेतृत्व नभए पनि अझै पनि नेविसङ्घमा जति पनि महिला आबद्ध हुनुहुन्छ उहाँहरू नेतृत्व लिनका लागि उत्सुक हुनुहुन्छ अथवा नेतृत्व लिने चाहना उहाँहरूको छ, अब नेतृत्व पाउने पनि सम्भावना बढी छ।
अहिले पछिल्लो चरणमा चाहिँ महिला एउटा पार्टीको नेताहरू पनि मलाई के लाग्छ भने एउटा नेविसङ्घमा एउटा हिस्ट्री क्रिएट गर्नुपर्छ। किनभने फेरि महिला भएर मात्रै भनेको होइन, जब कोही पुरुष विद्यार्थी नेताको तुलनामा एउटा महिला नेत्री पनि एउटा सक्षम भएर चाहिँ तपाईँको फिल्डले रुचाएको छ, फिल्डले चाहेको छ भनेदेखि त किन उसलाई नेतृत्व दिन हिचकिचाउने होइन? त्यो काममा त अब पार्टीले पनि एउटा नयाँ किसिमको मेसेज दिनु पर्यो नि। र म त केमा विश्वस्त छु भने मैले अघि पनि भने पार्टी सभापति शेरबहादुर देउवाज्यूले जुन कदमजमको नीति लिनुभएको छ त्यसलाई व्यवहार त लागू गर्नको निमित्त पनि के महिलासँग मात्रै महिला सभापति हुन पर्ने, अरू तरुण दल तपाईँको नेविसङ्घ लगायत अरूमा चाहिँ अरू भातृ सङ्गठनमा चाहिँ महिलाहरूले अवसर नपाउने? त्यस कारणले गर्दा यो बहसले एउटा पार्टीमा पनि ठाउँ लिएको छ, यो बहसले एउटा सङ्गठनमा पनि एक किसिमको हलचल मचाइरहेको अवस्थामा अब चाँडै नै जसरी अन्य राष्ट्रव्यूहमा दुई दुईवटा महिला नेत्रीहरूले एउटा सङ्गठनलाई लिड गरिसक्नु भएको छ, अब नेपाल विद्यार्थी सङ्घलाई यो अहिलेको अवस्थाबाट माथि उठाउनको निमित्त नेपाल विद्यार्थी सङ्घमा चाहिँ महिला नेतृत्वको अत्यन्तै आवश्यकता छ र त्यो आवश्यकता मलाई लाग्छ चाँडै नै परिपूर्ति हुन्छ होला सायद।
जुन पछिल्लो समय नेविसंघको महाधिवेशनका लागि अथवा आगामी नेतृत्वका लागि उमेर हद पनि तय गरिएको छ, यो उमेर हदले चाहिँ नेपाल विद्यार्थी सङ्घले आगामी दिनमा देशलाई समृद्ध बनाउन खेल्ने भूमिका अथवा एक किसिमको उमेरले पनि केही प्रभाव पार्छ त देशको विकासमा?
होइन, यो उमेरको विषयमा धेरै बहस भए नेपाल विद्यार्थी सङ्घमा पनि। तपाईँको कस्तो भने अब एक थरीका नेताहरूले चाहिँ उमेरलाई भन्दा पनि विद्यार्थीले कसरी त्यो जो जोस जाँगरसँग चाहिँ उमेरको त्यो कम्पेरिजन हुँदैन भन्ने खालका बहसहरू पनि भए। तर अन्तत पार्टी केन्द्रीय समितिकै मिटिङद्वारा नै अब नेविसंघमा चाहिँ 32 को उमेर हदबन्दी लाउने भनेर भनिसकेपछि यो विषयमा अब म धेरै आफ्नो भनाइहरू राख्न चाहन्न, किनभने पार्टीभन्दा सर्वोच्च निकायहरू केही पनि छैन। पार्टीले नै ल नेपाल विद्यार्थी सङ्घमा चाहिँ एउटा केही देखेरै नि त 32 को एज बार अब यतिमा चाहिँ अब यसरी 32 मुनिका विद्यार्थीले मात्रै चाहिँ नेविसंघको नेतृत्व लिने। र हाम्रोमा एउटा अलिकति के पनि भएको थियो भने म अत्यन्त सम्मान पनि गर्छु, 10-11 वर्षमा इलेक्सन नआउँदाखेरि जुन चक्काजामको स्थिति थियो नेविसंघमा, त्यो कारणले गर्दाखेरि टाइममा अधिवेशन हुन नसक्दा धेरै दाइ दिदीहरू जसले सङ्गठनको लागि रगत पसिना बगाउनु भयो, सङ्गठनको लागि भनेर दिनरात खटिनु भयो, सङ्गठनलाई यहाँसम्म ल्याइ पुर्याउनु भयो, उहाँहरू अहिले नेतृत्वको रेसबाट आउट हुँदै गर्नु परेको अवस्थामा त्यो उहाँहरूलाई कति पीडा भएको होला म त्यो महसुस गर्न सक्छु। र तर पनि अब पार्टीभन्दा सर्वोच्च निकाय त केही छैन, पार्टीले नै एक किसिमको अब निर्णय गरिसके पश्चात उहाँहरूको व्यवस्थापनमा पनि पार्टीले अब आफ्नो रोल खेल्नै पर्छ, किनभने उहाँहरू जतिको युथहरूलाई अहिले पार्टीको आवश्यकता छ, पार्टीले क्याप्चर गरेर राख्नु पनि पर्छ। त्यस कारणले गर्दा उहाँहरूको अन्य अब तरुण दल छ, तपाईँको पार्टीकै पनि विभिन्न अब अहिले सङ्घीय संरचना अनुसार जाँदै गर्दाखेरि त पार्टीमा पनि धेरै ठाउँहरू हुन्छ। त्यस कारणले उहाँहरूको त्यो म्यानेजमेन्ट त्यतातिर म्यानेजमेन्ट गरेर चाहिँ अब चाहिँ यो 32 मुनिको नेताहरूलाई स्थापित गर्नको निम्ति नेविसंघमा उहाँहरूले पनि पोजिटिभ रोल खेल्नुहुनेछ। र तपाईँले अघि भन्नुभयो देश निर्माणमा कस्तो भूमिका हुन सक्ने भन्ने कुराहरू गर्दै गर्दा नेविसंघले विगतको फेरि पनि इतिहासलाई पल्टाउँदै गर्दाखेरि पनि विगतमा पनि नेपाल विद्यार्थी सङ्घले तपाईँको देशको शैक्षिक क्रान्तिमा मात्रै होइन, देशको चाहिँ तपाईँको राजनैतिक क्रान्तिमा पनि आफ्नो अहम भूमिका निर्वाह गरेको थियो र पछिल्लो समयमा झन् अझ बढी त्यो भूमिकालाई सशक्त रूपमा अगाडि बढाउनु पर्ने अवस्था देखियो। जुन दुई तिहाईको आडमा केपी ओली सरकारले जुन किसिमको वितण्डा मचाइरहेको छ र हिजो अस्ति मात्रै पोखरामा नेविसंघका डिफान भुजेल, परशुराम बस्नेत लगायतका नेताहरूलाई अहिले जसरी झुटा मुद्दामा फसाएर जेलमा राखिराखेको अवस्था छ, यो अवस्थालाई हेर्दै गर्दा त अझ बढी युथहरूको, अझ बढी विद्यार्थीहरू जाग्न पर्ने आवश्यकता छ कि। त्यस कारणले गर्दा नेपाल विद्यार्थी सङ्घमा अब अहिले जुन यो किसिमको अन्यलता एक किसिमको आइरहेको छ, त्यो अन्यलतालाई चिर्दै सबैजनाले चाहिँ आफ्नो आफ्नो ठाउँबाट आत्मचिन्तन गरेर तपाईँको सङ्गठनलाई अलिकति अझ बढी स्पिडमा ल्याउनको निमित्त र यो दुई तिहाईको दमबलले उन्मुक्त भएको सरकारलाई अलिकति मात दिने खालको आन्दोलन गर्नको निमित्त पनि अहिले हाम्रो नेतृत्व लाग्न आवश्यक छ।
हामीले पुनः नेविसंघ अथवा नेपाली कङ्ग्रेसले जुन अहिले पछिल्लो समय सरकारका गतिविधि विरुद्ध भनौँ अथवा सरकारले देश विकासमा गर्नुपर्ने कामहरू गरेन भन्ने विविध समसामयिक विषयलाई उठाएर देशव्यापी आन्दोलन गरिरहेको छ, प्रदर्शन गरिरहेको छ। यही प्रदर्शनको क्रममा पोखरा लगायत काठमाडौँमा पनि कतिपय नेविसंघका नेतृत्व तहका नेता अथवा विद्यार्थी नेताहरू पक्राउ पनि पर्नुभएको छ। यो आन्दोलनलाई चाहिँ तपाईँ अथवा एउटा महिला नेत्री भएको हिसाबले चाहिँ कसरी लिनुहुन्छ? यो आन्दोलनले चाहिँ के दुई तिहाईको सरकारले नेविसंघले उठाएका माग अथवा जनताको पक्षमा केही निर्णयहरू गर्छ अथवा जनतालाई सहजता ल्याउने, देश विकास गर्ने केही निर्णयहरू गर्छ जस्तो लाग्छ कि के लाग्छ तपाईँहरूलाई?
निर्णय गर्छ भन्दा पनि निर्णय गर्नुपर्छ। तपाईँको यो सरकार त सधैँभरिको लागि बनिएको सरकार होइन। प्रतिपक्षको संसदीय व्यवस्थामा प्रतिपक्षको भोइसलाई पनि रेस्पेक्ट गर्नुपर्ने आवश्यकता छ। तपाईँले संसदमै पनि तपाईँको त्यो वितण्डा हेर्नुभयो होला होइन, प्रतिपक्षीहरूको विरोधका बावजुद पनि जुन ढङ्गबाट चिकित्सा विधेयक पारित गरियो अनि जुन ढङ्गबाट काङ्ग्रेसको तपाईँको गणतन्त्रका पिता स्वर्गीय गिरिजाप्रसाद कोइराला र संविधानका पिता स्वर्गीय सुशील कोइरालाको नाममा बनिने भनेको हस्पिटलहरूको नाम जसरी खारेज गर्ने दुष्प्रयास यो कम्युनिस्ट सरकारले गर्यो, त्यसका विरुद्धमा नेविसंघ मात्रै होइन पार्टी समेत विरोधमा उत्रियो र अन्तत त्यो निर्णय फिर्ता पनि गर्यो यो सरकारले। भनिसकेपछि तपाईँको जनताको आवाजलाई, विपक्षीको आवाजलाई, प्रतिपक्षीको आवाजलाई सम्मान नगरिकन यो सरकार एकलौटी ढङ्गबाट अगाडि चल्न खोज्यो भने देशमा फेरि पनि अस्थिरता निम्तिन्छ। तपाईँको 12 बुँदे समझदारीदेखि पछिल्लो चरणमा जसरी एउटा राजनीतिक सहमतिबाट नै एउटा चलिराखेको थियो, त्यो सहमतिको राजनीतिक सहमतिबाट हुने राजनीतिक संस्कारलाई जसरी तोडेर यो सरकार जसरी एकलौटी ढङ्गबाट अगाडि बढ्न खोजेको छ, यसले त अहिले तपाईँको हेर्नुहोस् राजनीतिक क्रान्ति गर्नको निमित्त तपाईँको सँगसँगै हिँडेको यो राजनीतिक दलहरू अहिले पछिल्लो चरणमा अब देश त समृद्धिको बाटोतर्फ लानुपर्ने थियो नि। केपी ओलीले भनेको सुखी नेपाली समृद्ध नेपालको सपना त केवल यो कम्युनिस्ट सरकार एक्लै आफ्नो ढङ्गबाट मात्रै हिँडेर त सम्भव छैन नि त। त्यसको निमित्त त प्रतिपक्षीलाई पनि समेट्नु पर्यो, प्रतिपक्षीको भोइसलाई पनि रेस्पेक्ट गर्नु पर्यो नि। तर त्यसको विपरीत अहिले तपाईँको नै चाहिँ नि यो स्थायी रूपमा हामीले सरकार पायौँ भने जस्तो गरेर जसरी उहाँहरू लागिराख्नु भएको छ, यसको विरुद्धमा सधैँ नेविसङ्घ छ। यसको विरुद्धमा पक्कै पनि प्रतिपक्षी भइसकेपछि त प्रतिपक्षीले उठाउने आवाज उठाउने फोरम भनेको संसद नै हो। र एउटा प्रतिपक्षी विद्यार्थी पार्टीको एउटा विद्यार्थी सङ्गठन भएको हिसाबले नेपाल विद्यार्थी सङ्घले आवश्यक मुद्दाहरूमा उहाँहरूले ल्याउनु भएको राम्रो कदममा त हामी पनि त्यसलाई त हामी स्वागत गर्छौँ नि। तर अनावश्यक जुन चाहिँ जसले चाहिँ नि जनताको प्रत्यक्ष जनजीविकामा प्रत्यक्ष अप्रत्यक्ष रूपमा अभाव त्यसले प्रभाव पार्छ, त्यसका विरुद्धमा त हामी पहिला पनि बोल्थ्यौँ र आज पनि बोल्छौँ र भोलि पनि बोलि नै रहनेछौँ।
तर जुन प्रदर्शन गर्ने क्रममा पोखरामा गाडी जलाइयो भन्ने पनि हामीले सुन्यौँ अथवा जलाइयो, यस्ता किसिमका चक्का जाम गर्ने, गाडी जलाउने अथवा बन्द नै गर्ने किसिमका प्रदर्शनहरूले चाहिँ जनताको दैनिक जीवनयापनमा अथवा जनताहरू नै मारमा पर्छन् नि त। यस्ता किसिमका प्रदर्शनभन्दा अथवा अन्य केही विकल्पहरू छैनन् जुन अहिलेको सरकारलाई घचघचाउने अथवा सरकारलाई सही दिशामा ल्याउन तपाईँहरूले प्रतिपक्षको भूमिका जुन खेलिराख्नु भएको छ, यो भूमिकालाई सशक्त पारेर प्रदर्शन बाहेक अथवा विरोध बाहेक अन्य केही त्यस्ता बाटाहरू छैनन्?
होइन, तपाईँले भन्नुभयो जस्तै अब अलिकति विरोधका बाटाहरू पक्कै पनि परिवर्तन गर्नुपर्छन्। किनभने अब नेपाललाई एउटा विकासको गतिमा अगाडि बढाउनको निमित्त हामीले त्यहीमाथि विद्यार्थी राजनीति गर्नेहरूले अलिकति सृजनात्मक ढङ्गबाट पक्कै पनि आन्दोलनलाई अगाडि बढाउन हाम्रो आवश्यकता पनि हो। तर के छ भने सरकार जुन रूपमा अन्धो रूपमा प्रस्तुत भयो, जुन रूपमा बहिरो रूपमा प्रस्तुत भयो, त्यसको निमित्त अलिकति आन्दोलन गर्नै पर्ने अवस्था थियो, हामी सडकमा उत्रिनै पर्ने अवस्था थियो। त्यो रचनात्मक ढङ्गले आन्दोलन गरेर यो सरकारले सुन्नेवाला तपाईँको छँदै थिएन। तपाईँको संसदमै पनि जुन किसिमको प्रतिपक्षीमाथिको जुन किसिमको व्यवहार उसको प्रदर्शन गर्यो, त्यो प्रदर्शन उसको व्यवहारहरूलाई हेर्दै गर्दाखेरि त रचनात्मक ढङ्गबाट मात्रै आन्दोलन गरेर त त्यो सम्भव हुने थिएन, केपी सरकारले सुन्नेवाला थिएन। तर जुन तपाईँले पोखराको कुरा गर्नुभयो र काठमाडौँमा पनि आन्दोलनहरूको कुरा जुन भयो, त्यसमा चाहिँ अलिकति के छ भने अब आन्दोलन त्यो तपाईँको आन्दोलन नेपाल विद्यार्थी सङ्घको कारणले गर्दा मात्रै नेपाल विद्यार्थी सङ्घ कहिले पनि हिंसामा विश्वास राख्दैन कि शान्तिपूर्ण तवरबाट गरेको प्रदर्शनमा तपाईँको कम्युनिस्ट सरकारले आफूले बिचौलियाहरूले उनीहरूले पठाएको बिचौलियाहरूले गर्दाखेरि नै त्यो हिंसात्मक त्यस आन्दोलनले हिंसात्मक रूप लिएको हो। र नेविसङ्घ जहिले पनि हिंसात्मक आन्दोलनको विपक्षमा छ, जहिले पनि हामी शान्तिपूर्ण आन्दोलनकै गर्नकै निम्ति हामी तत्पर छौँ र पहिलादेखि हामीले गर्दै आएको पनि त्यही हो। तर जुन रूपमा सरकार आफैले तपाईँको पोखराको कुरा गर्दाखेरि झुट्टा मुद्दा लगाएर फसाइएको छ हाम्रो विद्यार्थी नेताहरूले, हामी त्यसको घोर भर्त्सना गर्न चाहन्छौँ। किनभने हुँदै नभएको झुट्टा मुद्दामा जसरी तीनजना विद्यार्थी नेताहरूलाई अहिलेसम्म थुनामा राखेर जसरी उहाँहरू उत्रिनु भएको छ, एकदमै यो निन्दनीय छ।
हुन्छ, हामी पुनः प्रदर्शनको कुरालाई जोडिरहँदाखेरि हामीले संसदको कुरा पनि ल्यायौँ अथवा कङ्ग्रेसका अवरोधका बावजुद पनि राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 पारित भइसकेको अवस्थामा कतिपय अवस्थामा डाक्टर गोविन्द केसी अनसनरत भएका बेला, उहाँ सत्याग्रहमा बस्नुभएका बेला कङ्ग्रेसले अथवा नेपाल विद्यार्थी सङ्घले डाक्टर केसीको आडमा सरकारसँग निहु खोजेको भन्ने कुरा पनि हामीले सरकार पक्षका विभिन्न नेताहरूबाट अथवा हामीले सुन्नमा आयो। पछि डाक्टर केसीले अनसन तोड्नु भएपछि कङ्ग्रेसले संसद अवरुद्ध गर्न पनि छोड्यो। साँच्चै डाक्टर केसीको आडमा चाहिँ कङ्ग्रेसले अथवा नेपाल विद्यार्थी सङ्घले राजनीति गर्न चाहेको अथवा डाक्टर केसीको मुद्दालाई लिएर अगाडि उठ्न चाहेको भन्ने कुरा पनि उठ्यो। यसमा चाहिँ तपाईँको भनाइ के छ?
होइन, तपाईँलाई म के कुरा चाहिँ राख्न चाहन्छु भने नेपाली कङ्ग्रेस एउटा आफ्नो लामो इतिहास बोकेको पार्टी हो, एउटा गौरवशाली पार्टी पनि हो। र नेपाली कङ्ग्रेसलाई तपाईँको नेपाली कङ्ग्रेसको भातृ विद्यार्थी सङ्घ र नेविसङ्घलाई एउटा के अरे आन्दोलन गर्नको निमित्त, तपाईँको जनताको पक्षमा बोल्नको निमित्त गोविन्द केसीको आन्दोलनको लागि मात्रै काङ्ग्रेस सडकमा उत्रिएको छैन, होइन? तपाईँको अब इतिहासदेखि केलाउँ न, त्यस कारणले गर्दा गोविन्द केसीको आडमा काङ्ग्रेसले राजनीति गर्न खोजेको भन्ने जुन यो आरोप छ, यो चाहिँ आरोपको लागि आरोप मात्रै हो, होइन? गोविन्द केसीले उठाउनु भएको माग चाहिँ के तपाईँको एउटा जनताको माग थिएन? त्यो त्यो जनताको मागलाई काङ्ग्रेसले रेस्पेक्ट गरेको हो, जनताको मागलाई चाहिँ सम्बोधन हुनुपर्छ भनेर चाहिँ नि काङ्ग्रेस बोलेको हो। त्यसमा एउटा अगाडि प्रतिनिधिको रूपमा गोविन्द केसी आउनुभयो होला, भोलि एबिसिडी अरू कोही आए पनि काङ्ग्रेसले त्यसलाई समर्थन गर्छ नि। त्यस कारणले गर्दा गोविन्द केसीको आडमा काङ्ग्रेसले नेविसङ्घले राजनीति गर्नुपर्ने दिन आइसकेको छैन।
हुन्छ, हामी पुनः यो महाधिवेशनको कुरा गर्छौँ। नेविसङ्घको नयाँ नेतृत्वको अथवा जुन अब चयन होला त्यो नेतृत्वले चाहिँ अब प्रतिपक्षको भूमिका छँदैछ। अब जतिसम्म सरकार रहन्छ त्यतिन्जेलसम्म प्रतिपक्षको भूमिकामा रहेको नेविसङ्घ लगायत नेपाली कङ्ग्रेसले देशलाई हामी समृद्धिकै कुरा गर्छौँ, विकासकै कुरा गर्छौँ, किनकि हाम्रो देशमा विकास अति आवश्यक छ, गुणस्तरीय विकास भनौँ। अबको नयाँ नेतृत्वले चाहिँ नेपालमा विकास गर्न हरेक क्षेत्रको साथ हुन्छ, नेविसङ्घको पनि साथ होला। त्यो साथ कस्तो हुनुपर्छ अथवा नेविसङ्घले अब नेपाललाई समृद्ध बनाउन कस्तो भूमिका खेल्नुपर्छ त?
हजुर, तपाईँले भने जस्तै अब नेपाल विद्यार्थी सङ्घले तपाईँको आवरणमा तपाईँको शैक्षिक क्रान्तिका कुराहरू त थिँदै थिए, तर स्थापनादेखि अहिलेसम्मको अवस्थालाई हेर्दाखेरि बढी चाहिँ तपाईँको शैक्षिक आन्दोलनका पाटोहरू त छँदैछ, तर देशको व्यवस्था परिवर्तनको निमित्त नेविसङ्घले सबैभन्दा बढी भूमिका खेलेको थियो। र पछिल्लो चरणमा अहिले हामी तपाईँको राणासँग जुधेर आयौँ, तपाईँको पञ्चायती व्यवस्थासँग जुधेर आयौँ, निरङ्कुश राजतन्त्रसँग जुधेर अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म हामी आइपुगेका छौँ। र अब यो अवस्थामा तपाईँको राजनीतिक रूपमा हामीले एउटा केही एचिभ त गरिसकेका छौँ। अब यसलाई यसको संस्थागत विकास गर्दै नेपाललाई समृद्धिको बाटोतर्फ पुर्याउनको निमित्त तपाईँको विद्यार्थीहरूको भूमिका हुन्छ नि। त्यसमाथि पनि नेपाल विद्यार्थी सङ्घ एउटा चाहिँ नि सबै विद्यार्थीहरूले रुचाएको एउटा लोकप्रिय विद्यार्थी सङ्गठन भइसकेको हिसाबले नेपाल विद्यार्थी सङ्घले देशको बारेमा के सोचेको छ अथवा नेविसङ्घको आउने नयाँ नेतृत्वले के किसिमको भूमिका खेल्छ त्यो विषय एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ। र मलाई के लाग्छ भने र म के विश्वास गर्छु भने अब आउने नेतृत्वले तपाईँको यो देशको विकासको निमित्त, देशलाई समृद्धिको बाटोमा डोर्याउनको निमित्त आफ्नो एउटा सङ्गठनलाई एउटा त्यही किसिमबाट सञ्चालन गर्नको निमित्त आफ्नो भूमिका खेल्नुपर्छ। र तपाईँको अहिले अब आर्थिक क्रान्तिको बाटोतर्फ मुलुक अगाडि बढ्न लागेको यो अवस्थामा तपाईँको आर्थिक क्रान्तिको बाटोमा खासमा यो बढ्न लागेको त हो, तर अलिकति राजनीतिक रूपमा पनि अलिकति जुन अस्थिरता अहिले केपी ओली सरकारले निम्त्याउन खोज्दैछ त्यो अस्थिरताको अन्त्य गर्दै र केपी ओली सरकारलाई पनि अन्धो भएको बहिरो भएको सरकारलाई पनि झकझक्याउँदै तपाईँको यो राजनीतिक रूपमा पनि देशलाई अलिकति स्थिरतातर्फ उन्मुख गर्दै आर्थिक क्रान्तिमा नेविसङ्घको नयाँ नेतृत्वले भूमिका खेल्नुपर्छ।
हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा हामीले जुन महाधिवेशनकै कुरा गरिरहँदाखेरि महाधिवेशन अवरुद्ध हुने अथवा महाधिवेशन हुँदै नहुने अन्यलता सिर्जना जुन भएको छ, यसमा हामीले नेविसङ्घभित्रै पनि गुट उपगुटका कारणले पनि केही हदसम्म महाधिवेशन हुन नसकेको कुरा हामीले गऱ्यौँ। अब यो गुट उपगुटलाई हटाएर पार्टीले स्वयं नेपाली कङ्ग्रेस पार्टीले र नेविसङ्घ स्वयंले कसरी यो पार्टीभित्रका आन्तरिक विवादहरूलाई सल्ट्याएर कसरी नेविसङ्घको महाधिवेशनलाई तत्काल गर्न आवश्यक छ? अन्त्यमा।
हजुर, यो गुट उपगुट भनेको एउटा जीवन्त पार्टीमा, जीवन्त विद्यार्थी सङ्गठनमा यो स्वाभाविकै मान्नुपर्छ। तर तपाईँको गुट र उपगुटलाई कसरी युज गर्ने होइन, तपाईँको गुट र उपगुट भनेको चाहिँ सामान्यतया म चाहिँ के भन्छु भने यो निर्वाचनको लागि मात्रै काम लाग्ने कुरा हुन्। अरू त एउटै पछि त अन्त त जुन गुटको एबिसिडी जुन गुटको भए पनि आखिरीमा एउटै सङ्गठनको मान्छे नै हो होइन। त्यो सङ्गठन भनेको एउटा सबै विचार मिल्ने एउटा व्यक्तिहरू मिलेर एउटा सङ्गठन बन्छ। भनिसकेपछि सङ्गठनको स्पिरिटलाई ठेस पुर्याउने गरी तपाईँको देशको तपाईँको अहिले कम्युनिस्ट सरकारको विरुद्धमा लड्नुपर्ने अवस्थामा आफू आफूभित्रमा यो गुट उपगुटमा विभक्त भएर यसरी चाहिँ नि सङ्गठनमा उथलपुथल ल्याउनु यो पक्कै पनि यो राम्रो कुरा होइन। र यो गुट र उपगुटलाई तपाईँको सही एउटा सृजनात्मक कामकोमा चाहिँ युज गर्नको निमित्त हामी सबै लाग्नुपर्ने अवस्था छ होइन। अब हुने निर्वाचनमा अब अहिले कङ्ग्रेस त अहिले प्रतिपक्षमा छ, अब तपाईँको नेविसङ्घ भनेको त कङ्ग्रेसको एउटा नर्सरी पनि हो। भनेपछि नयाँ कङ्ग्रेसहरू प्रोडक्ट गर्नको निमित्त पनि सम्पूर्ण जो न्युट्रल भएका मतदाता छन् उनीहरूलाई तान्नको निमित्त र अब थपिने भोटर्सहरूलाई एउटा स्वर्णिम वाग्लेको एउटा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो, अबको निर्वाचनमा चाहिँ 25देखि 30 लाख नयाँ भोटर थपिन्छन् भनेर। त्यो भोटरहरू भनेको त युथहरू हुन्छन्, सबै विद्यार्थीहरू हुन्छन्। त्यस कारणले गर्दा प्रत्येक विद्यार्थीसम्म चाहिँ नेविसङ्घ पुग्न अहिलेको आवश्यकता छ। तपाईँको पार्टीलाई अब आउने निर्वाचनमा एक नम्बरको बनाउनको निमित्त, पहिलो पार्टी बनाउनको निमित्त नेविसङ्घ लाग्नुपर्छ। तपाईँको यो गुट र उपगुटमा विभक्त भएर होइन कि तपाईँको अब सबैजना चाहिँ नि अहिलेसम्म जे जे भयो त्यो अवस्थालाई भुलेर तपाईँको सङ्गठनको एउटा स्पिरिटलाई अगाडि बढाउनको निमित्त तपाईँको यो देशको चाहिँ राजनीतिक, शैक्षिक, आर्थिक क्रान्तिमा आफ्नो एउटा सशक्त भूमिका खेल्नको निमित्त पनि नेपाली विद्यार्थी सङ्घले यो गुट उपगुट सबै अन्त्य गरेर एउटा महाधिवेशनको बाटोमा जानुपर्छ। यो वा त्यो बहानामा महाधिवेशनलाई रोक्नु हुँदैन र निर्वाचन मार्फत आएको यो केन्द्रीय समितिले निर्वाचन गरेर नै चाहिँ तपाईँको एउटा पदभार हस्तान्तरण गरेर चाहिँ बिदाई हुनुपर्छ भन्ने मलाई लाग्छ।
हुन्छ, निकै व्यस्तताका बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर विविध विषयमा हामीलाई अवगत गराइदिनु भयो, तपाईँलाई धन्यवाद छ।
हजुर, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम टुडे संवादका लागि निर्धारित समय सकिएको छ। आज हामीले नेपाल विद्यार्थी संघका केन्द्रीय सदस्य गीता गुरुङज्यूसँग पछिल्लो समय नेविसंघले देशव्यापी रूपमा गरिरहेको प्रदर्शन र देशलाई समृद्ध बनाउनका लागि नेविसंघले खेल्नुपर्ने भूमिका र नेविसंघको महाधिवेशनमा किन अन्यलता भइरहेको छ भन्ने विषयमा पनि कुराकानी गर्यौं। कार्यक्रमबाट म सपना सिंह पनि बिदा चाहन्छु। नमस्कार।